त्यत्रो देश तहस नहस हुँदा जलिरहँदा त्यसलाई आगो निभाउनुको सट्टा भागेर दुला कुनाभित्र पसे, ती फेरि बाहिर आएर जुन गर्दन खोजिरहेका छन् तिनीहरूलाई र फेरि एउटा गलत भाष्य निर्माण खोज्दै खोजेका छन्। यो कुनै अमुक शक्तिले, वैदिक शक्तिले गरेको हो भन्ने जुन कुरा गरेका छन्, यसबारे म के प्रश्न पार्न चाहन्छु भने यो विद्रोह यहाँका युवाहरूको जायज विद्रोह हो।
त रवि लामिछाने जोडियो भनेपछि अब त्यो सहकारी पीडितहरूलाई बजाएर कसरी चाहिँ रवि लामिछानेलाई चाहिँ न्याक्न सकिन्छ भन्ने मात्रै हो सरकारको। यो सरकार डराएको हो, किनभने नयाँ पार्टी आइरहेछ। अब यसले 84मा अरू केही भएन, केही गरिएन, यसलाई सिद्ध्याइएन भने यसले हामीलाई सिद्ध्याउँछ, त्यसो भएपछि यसलाई ठेगान लगाउनुपर्छ भन्ने हिसाबको दुराशय राखेर मात्रै हो, यो अरू केही पनि होइन। यो कुरा जनताले ढिलो चाँडो बुझ्छन् भन्ने कुरा।
त्यत्रो देश तहस नहस हुँदा जलिरहँदा त्यसलाई आगो निभाउनुको सट्टा भागेर दुला कुनाभित्र पसे, ती फेरि बाहिर आएर जुन गर्दन खोजिरहेका छन् तिनीहरूलाई र फेरि एउटा गलत भाष्य निर्माण खोज्दै खोजेका छन्। यो कुनै अमुक शक्तिले, वैदिक शक्तिले गरेको हो भन्ने जुन कुरा गरेका छन्, यसबारे म के प्रश्न पार्न चाहन्छु भने यो विद्रोह यहाँका युवाहरूको जायज विद्रोह हो।